अब सुन्नु है, बेसिकली लास्ट लेक्चरमा हाम्रो के भयो त भन्दाखेरि नयाँ कन्सेप्ट त केही पनि गरिएन, जस्ट हामीले के गर्यौँ भन्दा त्यही रिभ्यालुएसनको कुराहरूलाई एउटा इलस्ट्रेसनको माध्यमबाट हेऱ्यौँ कि अदर कम्प्रिहेन्सिभ इन्कममा के कसरी जाने रहेछ र फाइनल्ली त्यो अदर कम्प्रिहेन्सिभ इन्कम कसरी इन्कर्पोरेट हुने रहेछ भन्ने कुरोहरू भयो। अरू कुरा त नयाँ कन्सेप्ट त केही पनि गरिएन, सिम्पली त्यही कुरा हो। रिभ्यालुएसन अपवार्ड कहिले हुन्छ भन्दा यदि fair market value is greater than the तपाईँ के भन्ने हो भन्दाखेरि carrying amount of the asset on the date of revaluation, there is revaluation upward. र रिभ्यालुएसन अपवार्ड हुँदाखेरि जेनरल प्रिन्सिपल के हो त भनेर भन्दाखेरि तपाईँले रिभ्यालुएसन सरप्लसलाई नै क्रेडिट गर्नु पर्यो, which forms the part of other comprehensive income भन्ने कुरोहरू भयो। नर्मल प्रिन्सिपल यही नै हो। तर हाम्रो एक्सेप्सनल्ली हामीले के भन्छौँ भन्दाखेरि यदि त्यही सम्पत्तिलाई कहीँ कतै तपाईँले पास्टमा रिभ्यालुएसन डाउनवार्ड गर्नुभएको थियो र अहिले रिभ्यालुएसन अपवार्ड गर्दै हुनुहुन्छ भने टु the extent पहिला रिभ्यालुएसन डाउनवार्ड गर्दाखेरि प्रफिट एन्ड लस जति युज भयो थियो त्यसलाई के गरौँ भन्दाखेरि पहिला क्रेडिट गरौँ, अनि बल्ल पुगेन भने रिभ्यालुएसन सरप्लसलाई क्रेडिट गरौँला भन्ने कुरोहरू हामीले भन्यौँ। ठिक छ। यता रिभ्यालुएसन डाउनवार्डमा नर्मल प्रिन्सिपल के हो भन्दा रिभ्यालुएसन डाउनवार्ड गर्दाखेरि जहिले पनि प्रफिट एन्ड लस एकाउन्टमा नै हालिन्छ नर्मल्ली। तर एक्सेप्सनल्ली के भन्ने हो भन्दाखेरि यदि कुनै पनि सम्पत्ति अहिले जुन तपाईँले डाउनवार्ड रिभ्यालुएसन गर्दै हुनुहुन्छ त्यही सम्पत्तिलाई पहिला तपाईँले रिभ्यालुएसन अपवार्ड गर्दाखेरि जति तपाईँको रिभ्यालुएसन सरप्लसको ब्यालेन्स थियो त्यो सरप्लसको ब्यालेन्सलाई डेबिट नगरेर नसकेसम्म तपाईँ के गर्नु पाउँदैनौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टलाई डेबिट गर्नु पाइँदैन। यही हो तपाईँले पढेको कुरा। अब आउनुहोस् आज के गरौँ भनेर भन्दा पहिला एसेटलाई कहिले रिकग्नाइज गर्ने भन्दाखेरि के भन्ने थियो भन्नुहोस् त? रिकग्नाइज कहिले गर्ने एसेटलाई भन्दा के भन्ने थियो भन्दाखेरि दुईवटा सिनेरियो भन्ने थियो। It is probable that the future economic benefit of the asset will flow to the entity एउटा भन्यो, अर्को तपाईँको cost of the asset can be measured reliably भन्ने अवस्थामा हामीले रिकग्निसन गर्थ्यौँ भने बुक गर्थ्यौँ भन्ने कुरो भयो। अब मैले यहाँ डी थपिदिएँ, डी रिकग्निसन भने के होला? रिकग्निसन भनेको बुक गर्ने, डिरिकग्निसन भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टबाट हटाइदिने। अब भन्नुहोस् डिरिकग्नाइज कहिले गर्ने होला? वेन? अब उता फ्युचर बेनिफिट आउँछ भन्ने प्रोबेबल छ भने बुक गर्नुहोस् भनेर भने, डिरिकग्नाइज गर्ने कहिले गर्ने होला त भन्दा जब अब फ्युचर इकोनोमिक बेनिफिट आउन बन्द हुन्छ तब के गर्ने होला भनेर भन्दाखेरि सामान्य रूपमा हामीले डिरिकग्नाइज गर्ने होला। अब कहिले फ्युचर इकोनोमिक बेनिफिट आउन बन्द हुन्छ भनेर भन्दाखेरि कि त यो एकदमै घिसपिट के के भन्छ भनेर भन्दा युजफुल लाइफ अब खत्तम भइसक्यो भनेर भन्यो भने के हुने भयो भनेर भन्दाखेरि फ्युचर इकोनोमिक बेनिफिट आउन बन्द हुने भयो। होइन, यो चल्न सक्ने योग्य नै थियो तर योग्य हुँदा हुँदै पनि मैले डिस्पोज गरिदिएँ, कसैलाई बेचिदिएँ अरे। अब बेचिसकेपछि के हुने भयो त? हो त्यो युजफुल त होला, त्यसको इकोनोमिक बेनिफिट त आउला, तर मलाई नआउला नि त, कसलाई आउला भन्दा अरू मान्छेलाई तपाईँको आउला। यो दुईवटा सिनेरियोमा के गर्नुपर्छ अरे भनेर भन्दाखेरि हामीले एसेटलाई अब डिरिकग्नाइज गर्नुपर्छ भन्ने कुरो आयो। आउनुहोस् लेखेको कुराहरूलाई हेरौँ है त। कहाँ छ हेर्नुहोस् त डिरिकग्निसन 120, 127 नम्बर पेजमा आउनु पर्यो। ल हेर्नु, केही कुरा ध्यान दिउँ है यसमा। के भन्ने हो भन्दा the carrying amount of the property plant and equipment must be derecognise. तपाईँले कतिमा बेच्नुभयो त्योसँग मतलब छैन, जति बुक्समा क्यारी गर्नुभएको छ त्यसलाई हो हटाउने। मानौँ मेरो बुक्समा 50,000 को छ, मैले बेचेँ अरे यसलाई तपाईँको 80,000मा। अब के मैले तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 80,000लाई क्रेडिट गर्छु होला कि मैले जति मेरो बुक्समा क्यारी छ त्यसलाई तपाईँको चाहिँ हाम्रो 80,000लाई फाल्छु होला भन्दा what is the journal entry for the derecognition भनेर मैले तपाईँलाई सोधेको। मानौँ मेरो तपाईँको बुक्समा कति छ अरे? 50,000 छ अरे, ठिक छ। मैले सेल्स कतिमा गरेँ यो एसेटलाई? 80,000मा सेल्स गरेँ अरे। मेरो बुक्समा carrying value on date of derecognition, सामान्य भाषामा तपाईँले चाहिँ Sales of property plant and equipment भन्नुहुन्थ्यो, यसलाई नै फेन्सी नाम के भन्ने हो भनेर भन्दा डिरिकग्निसन भनेर भन्ने। भन्नुहोस्, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट बेच्दाखेरि अब जर्नल इन्ट्री के होला? जब मैले यो 50,000 रुपियाँको बुक भ्यालु भएको एसेटलाई 80,000 रुपियाँमा बेचिदिएँ, भन्नुहोस् जर्नल इन्ट्री के हुनु पर्यो? पहिला प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई आउट गर्नु पर्यो, एसेट घट्नु पर्यो। एसेट घट्ने भएपछि एसेटको आफ्नो साइड डेबिट हो, घट्नु भन्नु मतलब क्रेडिट गर्नु पर्यो। टु के गर्नु पर्यो? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई क्रेडिट गर्नु पर्ला। कतिले क्रेडिट गर्ने? अब यो पनि छोडौँ, मानौँ क्यासमा बेचियो अरे भनेर भनेपछि क्यास कति आयो? 80,000 आयो। क्यास is asset, जुन बढ्यो भने मैले डेबिट गर्नु पऱ्यो, क्यास डेबिट गरेँ, कति आयो मलाई? 80,000 आयो। 80,000 आएपछि क्रेडिट कति गर्ने होला? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि 80 नै गर्ने होला कि होइन होला? होइन। कतिले गर्नु पर्यो भनेर भन्दा यति कुरा तपाईँलाई थाहा छ होला कि हामीले जहिले पनि बुक्सबाट आउट गर्ने अथवा डिरिकग्नाइज गर्ने कतिमा बेच्नु भयो होइन कि क्यारिङ अमाउन्टलाई डिरिकग्नाइज गर्नु भनेर तपाईँको भनेको छ। भनेपछि मैले कतिलाई आउट गर्नु पर्यो? 50लाई आउट गर्नु पर्यो। अब बाँकी तपाईँको चाहिँ जति छ दुईटाको डिफरेन्स, 80 र 50को डिफरेन्स, त्यो के हो? गेन हो। To gain on sale of asset कति आयो? 30,000। अब कुरा यो 30,000 रुपियाँलाई के गर्ने, what to do with this 30,000, कहाँ लाने होला भन्दा हाम्रो एनएसले के भनेको छ भनेर भन्दा यो गेन अथवा लस अन डिरिकग्निसन जुन छ, गेनको कुरा गरौँ पहिला। गेनलाई it should not be treated as revenue भनेर भन्छ। यसलाई तपाईँले सेल्समा लगेर हाल्नु भएन अरे, जोड्नु भएन अरे। सामान्य रूपमा पनि सेल्समा रहेर जोड्नुहुन्छ होला र जोड्नुहुन्न होला। It should not be तपाईँको चाहिँ के भनेर भन्दाखेरि treated as revenue, it must be treated as a separate item in profit and loss एकाउन्टमा छुट्टै एउटा तपाईँको item gain on sale of asset भनेर राख्नु पऱ्यो, न कि यसलाई रिभिन्यू भन्दै। नर्मल रिभिन्यू भनेको के हो भनेर भन्दाखेरि नर्मल एक्टिभिटीबाट आएको तपाईँको चाहिँ आम्दानीलाई हामीले के भन्छौँ भन्दाखेरि रिभिन्यू भन्छौँ। जस्तै म ट्युसन पढाउनको लागि बस्या हो, ट्युसन पढाउने एक्टिभिटीबाट आएको तपाईँको आम्दानी मेरो लागि के हो भनेर भन्दा that is revenue. तर मानौँ यसलाई यो डेस्कलाई मैले कबाडीलाई बेचिदिएँ, कबाडीलाई बेच्दाखेरि पनि तपाईँको मलाई नाफा भयो अरे। त्यो नाफा भयो भन्दैमा मैले मेरो नर्मल ट्रान्जेक्सन अथवा नर्मल रिभिन्यूसँग गाभ्न चाहिँ पाइएन भनेर हाम्रो एनएसले भन्छ। ठिक छ, यो त कुरा आयो यो गेनलाई के गर्ने भन्ने कुराहरूमा। अब कुरा आयो कहिले त नि डिरिकग्नाइज गर्ने भन्दा कतिले डिरिकग्नाइज गर्ने भन्दाखेरि क्यारिङ एमाउन्टले, र कहिले भन्दाखेरि when the asset is तपाईँको एक्चुअली डिस्पोज्ड भने के भयो भन्दा साँच्चीकै बेच्नु भयो अरे भन्ने कुरोहरूमा by sales or entering into a finance lease भन्ने कुरोहरू भयो। त्यो फाइनेन्सियल लिज भनेको तपाईँले कहिले पढ्नु होला भन्दाखेरि एनएस 17मा पढ्नु होला। यदि त्यो सम्पत्तिलाई तपाईँले के गर्नुभयो अरे भन्दा कि त एक्चुअल्ली नै बेचिदिनु भयो अथवा फाइनेन्सियल लिजमा दिनुभयो भने पनि के गरिन्छ भन्दा डिरिकग्नाइज गरिन्छ। तर अपरेटिङ लिजमा दियो भने फेरि डिरिकग्नाइज गरिन्न। अब त्यो कहाँ आउँछ, के हो अपरेटिङ लिज, के हो फाइनेन्सियल लिज भनेको भन्दाखेरि एनएस 17 र एनएफआरएस 16मा आउँछ है। भनेपछि यदि तपाईँले फाइनेन्सियल लिजमा दिनुभयो भने हामीले अथवा त्यो एक्चुअल्ली त्यो एसेटलाई बेचियो भने नि यो त अब मैले के गर्न सकिनँ, अब मैले युज नै गर्न सक्दिनँ भनेपछि यसबाट मेरो इकोनोमिक बेनिफिट मैले पाउँदै पाउँदिनँ भन्यो भने हामीले यसलाई डिरिकग्नाइज गरौँ। अथवा अर्को अवस्था के भन्यो भन्दा when no economic benefit, future economic benefit is expected from its use or disposal भनेर भनेको छ। यो सेकेन्ड सिनेरियो के को कुरा गरिरहेको छ सेकेन्ड सिनेरियोले भनेर भन्दा मैले यदि आफैले चलाउँछु भने पनि अब यो यस्तो अवस्थामा पुगिसक्यो कि यसले मलाई कुनै पनि इकोनोमिक बेनिफिट दिन सक्ने तपाईँको अवस्था छैन, न तपाईँको यसको युजबाट न यसको कवाडीलाई बेचेर। कुरा बुझ्नु है, यसलाई मैले चलाउन पनि सक्दिनँ र यो यस्तो खाले तपाईँको चाहिँ हाम्रो पोइन्टमा पुगिसक्यो, कवाडीले पनि यसलाई के गर्दैन अरे भन्दा लिँदैन। भनेपछि डिस्पोज गरे पनि युज गरे पनि अब के छैन भनेर भन्दा यसबाट मैले कुनै इकोनोमिक बेनिफिट जेनेरेट गर्न सक्दिनँ भने यसलाई के गरौँ, डिरिकग्नाइज गरौँ भनेर भन्ने भयो। अथवा यो त तपाईँले नै चलाइराख्यो अथवा तपाईँले डिस्पोज गर्यो भन्ने अवस्था भयो। अर्को अवस्था भनेको के हो, हो यो एसेट चलिराखेको थियो, मानौँ यो प्रोजेक्टर भर्खर मैले किनेको चलिराखेको थियो, मलाई मन परेन, चित्त बुझेन, मैले बेचिदिएँ अरे, के योबाट इकोनोमिक बेनिफिट आउँदैन र भन्दा आउन सक्ने त थियो तर मलाई चित्त बुझेन, अब बेचिदिएँ अरे, मैले डिस्पोजै गरिदिएँ अरे, भनेपछि अब योबाट त फर्दर मलाई के आउँदैन भन्दाखेरि इकोनोमिक बेनिफिट यो केसमा पनि आउन। दुईवटा सिनेरियो कुरा गरेँ, एउटा प्रोजेक्टर मानौँ 20 वर्ष चलाइसकेँ, अब कवाडी पनि लाँदैन, मैले चलाउन पनि सक्दिनँ भनेपछि त्यो के भयो भन्दाखेरि इकोनोमिक बेनिफिट आउनै नसक्ने भयो, किन धेरै पुरानो भइसक्यो, एउटा यो अवस्था भयो। अर्को अवस्था भनेको ठिक छ इकोनोमिक बेनिफिट आउन सक्नेवाला नै थियो तर मलाई चित्त बुझेन, मैले बेचिदिएँ भनेपछि हो इकोनोमिक बेनिफिट त आउला तर कसलाई आउला, अरूलाई आउला, मलाई त आउँदैन नि त। त्यही कारणले गर्दा मैले के गरिदिएँ भन्दाखेरि डिरिकगनाइज गरिदिएँ भन्ने कुरो आयो। ठिक छ, अब यहाँ डिरिकगनाइज गर्दाखेरि the gain or loss in derecognise should be included in profit and loss account when derecognise. नाफा अथवा घाटा भयो भने प्रफिट एन्ड लस एकाउन्टमा हाल्नुहोस् भन्नुभयो, तर के भनेको छ भन्दा gain should not be classified as revenue. यो लाइन तपाईँले ध्यान दिनु पर्यो, as defined in NS 18। NS 18 कोमा पनि आउँछ तपाईँको रिभिन्यू के हो। मैले सामान्य भाषामा त के भने भन्दा जे काम गर्नको लागि तपाईँ बस्नुभएको त्योबाट आउने अर्डिनरी एक्टिभिटीबाट आउने आम्दानी के हो भन्दा that is revenue. अब गेन भनेको कति हो, नाफा भनेको के हो भन्दा सिम्पली क्यारिङ एमाउन्ट चाहिँ हामीले केबाट कम्पेरिजन गर्छौँ भनेर भन्दाखेरि carrying amount is compared with net disposal proceeds. भन्नु मतलब यहाँ 80,000 बेचियो, क्यारिङ एमाउन्ट कति थियो 50,000 थियो, फाइदा कति भयो भनेर भन्दा फाइदा इज 30,000। यो 30,000 फाइदालाई कहाँ राख्ने भन्दा प्रफिट एन्ड लसमा एउटा सेपरेट आइटमको रूपमा तपाईँको देखाउनु पऱ्यो, न कि रिभिन्यूमा लगेर जोड्ने कुराहरू हुँदैन अरे भन्ने कुरोहरू भयो। ठिक छ, आउनुहोस् एउटा क्वेसन पहिला हेरौँ। Question number 14, give your comment on the following भन्ने कुरोहरू भन्यो। अन्त योसँग सम्बन्धित क्वेसन त हो जस्तो, यहीसँग थोरै बहुत सम्बन्धित हो। हेर्नु, Kathmandu boarding school was establish in 2073 भनेर भन्यो। It recently constructed swimming pool of 20 by 20 meter भन्ने कुरोहरू भयो, बिहाइन्ड it's main building भन्ने कुरोहरू आयो। ठिक छ, स्विमिङ पुल बनायो अरे। ड्यु टु वास्तुशास्त्र प्रब्लम हो, हुन्छ होला। अब के भन्यो भन्दा स्विमिङ पुल त बनाइयो, त्यो ज्योतिष र वास्तुशास्त्र विज्ञले के भन्यो भन्दा यो स्विमिङ पुल त्यहाँ बनाएको कारणले गर्दा तँलाई अनिष्ट भएछ भनिदियो। त्यसपछि the swimming pool was reconstructed toward 5 meter west of the तपाईँको बिल्डिङ भन्ने कुरोहरू भयो। भनेपछि मैले के गरेँ, एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँको चाहिँ सारे होला अथवा के भयो होला। The relocation of the swimming pool incurred the additional cost of 20%. Suggest how the cost is to be booked in accounts भनेर भन्यो। यसलाई मैले तपाईँको बुक्स अफ एकाउन्ट्समा कसरी तपाईँको चाहिँ देखाउने होला भन्ने कुरो आयो। भन्नुहोस्। अब यहाँ के गर्ने भनेको छ भनेर भन्दा सिम्पली तपाईँको पुरानो स्विमिङ पुल जुन छ अब त्योबाट तपाईँको इकोनोमिक बेनिफिट जुन आउन्न त्यसलाई के गरौँ भनेर भन्दाखेरि डिरिकगनाइज गरिदिउँ। किन भन्दाखेरि अब के छैन भनेर भन्दाखेरि त्योबाट बेनिफिट आउनेवाला छैन। भनेपछि जति तपाईँको लागत लागेको छ त्यसलाई के गर्नु भनेर भन्दाखेरि डिरिकगनाइज गरिदिनु र नयाँ स्विमिङ पुल बनाउनुको लागि जति तपाईँको खर्च लाग्छ त्यसलाई के गरिदिउँ भनेर भन्दा क्यापिटलाइज गरिदिउँ भन्ने कुरो भन्नु पऱ्यो। हेर्नुहोस्, the carrying amount of those part which are तपाईँको रिप्लेस should be के भन्नु पऱ्यो भन्दा derecognise with the derecognising provisions. भनेपछि यहाँबाट अब इकोनोमिक बेनिफिट आउँदैन भन्यो भने अब के गर्नु पऱ्यो भन्दा carrying amount of such unused asset अथवा तपाईँको नचाहिने एसेटलाई डिरिकगनाइज गर्नु पऱ्यो भने तपाईँको चाहिँ यो रिलोकेसन अफ स्विमिङ पुलको लागि लागेको खर्चलाई हामीले के गर्छौँ भन्दा फर्दर क्यापिटलाइज गर्छौँ भनेर भन्नु पऱ्यो। नयाँ खर्चलाई क्यापिटलाइज गरौँ, पुरानोलाई के गरिदिनु पऱ्यो भनेर भन्दाखेरि हामीले डिरिकगनाइज गर्नु पऱ्यो। रिकगनाइजको लागि रिकगनाइजको प्रिन्सिपल लाउनु पऱ्यो, डिरिकगनाइजको लागि डिरिकग्निसनको प्रिन्सिपल लाउनु पऱ्यो। अब केस स्टडी बनाएर त्यसलाई यसरी यसरी तपाईँको यतिको नाफा भयो, त्यो नाफालाई उसले तपाईँको आफ्नो सेल्समा लगेर जोडिदियो, यो ट्रिटमेन्ट ठिक हो कि होइन भनेर तपाईँको सोध्ला। त्यतिखेर हामीले के भन्नु पर्ला भन्दाखेरि उसले जुन तपाईँको नाफा थियो त्यसलाई के गर्नु हुन्थेन भनेर भन्दा नर्मल रेभिन्यूसँग गाभ्नु हुन्थेन, यसले separate item of profit and loss एकाउन्टमा देखाउनु पर्ने थियो भनेर तपाईँले भन्नु पर्ला। ठिक छ, अब कुरा आयो मैले मानम के गरेँ अरे भनेर भन्दा एसेटलाई डिरिकगनाइज गरेँ अरे। त्यो एसेट जुन डिरिकगनाइज भएको थियो त्यो कहीँ न कहीँ तपाईँको पास्टमा के भएको थियो अरे भन्दा रिभ्यालुएट अपवार्ड थियो अरे। ठिक छ, हिजोकै कुरा गरौँ, हिजो भन्नाले लास्ट लेक्चरमा हेर्नु के थियो भन्दाखेरि क्वेसन जिरो पोइन्ट अफ टाइममा मैले यो एसेटलाई कतिमा किनेको थिएँ? 2 लाख रुपियाँमा किनेको थिएँ। त्यो 2 लाख रुपियाँमा किनेको सम्पत्तिलाई हामीले सेकेन्ड इयरमा गएर के गरेको थियौँ भन्दा रिभ्यालुएसन अपवार्ड गरेका थियौँ। याद गर्नु होला है, त्यही इलस्ट्रेसनको कुरा गर्दैछु मैले। हाम्रो युजफुल लाइफ कति निर्धारण गरिएको थियो भनेर भन्दाखेरि 5 वर्ष हामीले के गरेको थियौँ भन्दा युजफुल लाइफको निर्धारण गरेका थियौँ। ठिक छ। भनेपछि what is the depreciation per year भनेर भन्दाखेरि डेप्रिसिएसन पर इयर कसरी निकाल्यौँ भन्दा 2 लाख रुपियाँमा किनेको सम्पत्ति 5 वर्ष चल्छ, स्याल्भेज भ्यालु छैन भन्यो भने कति भयो? 40,000 is the depreciation per year भनेर भन्ने थियो। भनेपछि हामीले यहाँको डेप्रिसिएसन कति? 40,000 फर्स्ट इयरको, सेकेन्ड इयरको डेप्रिसिएसन कति भन्दा कति भन्यो? यहाँ पनि 40,000 भन्यो। What is the carrying amount at the end of the second year भन्दाखेरि 2 लाखमा 40 40 80 घटाउँदा कति भयो? 1,20,000। This is the carrying amount. यही क्वेसन हो हामीले गरेको। यही सम्पत्ति जसको carrying amount at the end of the second year 1,20,000 छ, त्यसलाई मैले रिभ्यालु गरेर फेयर मार्केट भ्यालु कति थियो? 3 लाख थियो। I had revalued upward by 1,80,000ले रिभ्यालु upward थियो। ठिक छ। जर्नल इन्ट्री के के भयो भन्दै जानुहोस् त मलाई। यहाँ जर्नल इन्ट्री के गरेको थियो? यहाँको जर्नल इन्ट्री त मैले के भनेको थिएँ भन्दाखेरि सुरुमा वाइ जिरोमा यो एसेटलाई किन्ने हो भनेपछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डेबिट गरियो 2 लाख रुपियाँले, क्यासमा किनेको भने टु क्यास गरियो 2 लाखले। त्यसपछि मैले वाइ वानमा पनि एन्ड why टूमा पनि सेम जर्नल इन्ट्री हाने, के को भन्दाखेरि डेप्रिसिएसनको, डेप्रिसिएसन टु एकुमुलेटेड डेप्रिसिएसन भनेर हामीले कतिको देखायौँ भनेर भन्दा हरेक वर्ष 40-40 हजारको भन्ने कुरोहरू आयो। यहाँसम्म तपाईँले बुझि नै राख्नुभएको थियो। फेरि वाइ टूमा के भयो भन्दाखेरि हामीले रिभ्यालु गऱ्यौँ यो एसेटलाई। रिभ्यालुएसन गर्दाखेरि यो एसेट कतिले बढ्नु पऱ्यो त भन्दाखेरि एक बिसबाट 3 लाखमा पुग्नु पर्ने भन्नुको मतलब 1,80,000ले रिभ्यालु अपवार्ड गर्यो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अब कतिले डेबिट गर्नु पऱ्यो? एक अस्सीले बढाऊ भनेपछि एक अस्सीले डेबिट गरे। क्रेडिट केलाई गर्ने? रिभ्यालुएसन सरप्लसलाई गर्ने, जुन तपाईँको ओसिआईको पार्ट बन्छ र त्यो ओसिआई पनि सुनर अर लेटर कहाँ जान्छ? फेरि ब्यालेन्स सिटको इक्विटीमा नै जाने हो भन्ने कुरो हिजोको लेक्चरमा मैले के गरेँ भन्दा यता यता यसरी यसरी तपाईँको जाने रहेछ भन्ने कुरो भन्ने। अब कुरा आयो के भनेर भन्दा हाम्रो यहाँ मानम फोर्थ इयरमा गएर मैले यो एसेटलाई के गरेँ भनेर भन्दा अस्ति फेरि रिभ्यालु डाउनवर्ड भनेको थिएँ, अब सिनेरियो रिभ्यालु डाउनवर्ड होइन कि मैले यो एसेटलाई फोर्थ इयरको इन्डमा के गरेँ अरे भन्दा बेचिदिएँ। ठिक छ। एसेट is sold, अब बेचियो, अब बेच्ने हामीले कतिमा बेच्न सक्छौँ भन्ने कुरोहरू आयो। ठिक छ। मानौँ मैले बेचेँ कतिमा भनेर भन्दाखेरि I have sold this asset for 1,20,000। ल अब के हुन्छ भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ लेख्नुहोस् heading, treatment of revaluation surplus, treatment of revaluation surplus after अथवा सम इयर्स आफ्टर जे भने पनि भयो रिभ्यालुएसन। ठिक छ। Treatment of revaluation surplus in years after revaluation. Revaluation गरिसकियो, कहिले गरेको? वाइ टूमा। अब त्यो वाइ टूमा जुन रिभ्यालुएसन गरिरहेको थियो त्यो रिभ्यालुएसन गरेको सम्पत्तिलाई मैले भविष्यमा अब के गर्छु भन्ने कुरो आयो। वाइ थ्रीमा के गर्छु, वाइ फोरमा के गर्छु भन्ने कुरो आयो। बुझौँ कुरा, हेडिङ लेख्नु भयो, treatment of revaluation surplus in years after revaluation.
यहाँ हामीले के गर्न सक्छौँ त भनेर भन्दाखेरि दुई ढङ्गले यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ। फर्स्ट is तपाईँको के भनेर भन्दाखेरि रिभ्यालुएसन सरप्लसलाई हामीले भविष्यमा कसरी ट्रिटमेन्ट गर्ने भन्दाखेरि एउटा ट्रिटमेन्ट भनेको के हो भनेर भन्दा first one is amortization each year. दुईटा केसेस अथवा तपाईँको चाहिँ दुई ढङ्गले हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने कुरोहरू भयो। First treatment amortization each year. Second हाम्रो के छ भनेर भन्दा डाइरेक्टली तपाईँको चाहिँ एट the end of अथवा तपाईँको चाहिँ at the end at time of disposal, दुई ढङ्गले हाम्रो एनएसले यो गर्न पनि पाइन्छ त्यो गर्न पनि पाइन्छ भनेर भन्यो। जसरी तपाईँको एकुमुलेटेड डेप्रिसिएसनको ट्रिटमेन्टमा प्रपोर्सनेट रिइन्स्टेटमेन्ट पनि गर्न पाइन्छ, इलिमिनेसन मेथड पनि युज गर्न पाइन्छ भनेर भने जस्तै यहाँ पनि हाम्रो के छ भन्दा रिभ्यालुएसन सरप्लसलाई दुई ढङ्गले तपाईँले ट्रिटमेन्ट गर्न पाउनुहुन्छ भनेर भनेको छ। अब के हो त एमोर्टाइजेसन इच इयर भनेको भन्दा हेर्नुहोस् त रिभ्यालुएसन सरप्लस कतिको छ, 1,80,000को छ। यो 1,80,000लाई अब के गर्नुहोस् अरे भन्दाखेरि रिमेनिङ युजफुल लाइफ जति छ तपाईँको त्यो एसेटको त्यसलाई के गर्नु अरे भन्दा त्यति वर्षमा बराबर एमोर्टाइज गर्नु पनि पाइन्छ भनेर तपाईँको भन्ने भयो। यदि मैले यसरी बराबर एमोर्टाइज गर्ने हो भने भन्नुहोस् त हरेक वर्षको एमोर्टाइजेसन कति हुनुभयो? 1,80,000लाई कति वर्षमा बाँड्ने अरे? 3 वर्षमा बाँड्ने भने कति आउनुभयो? 60,000। अब हाम्रो एनएसले के भनेको छ भनेर भन्दा डाइरेक्टली यस्तो भनेको छैन है। हुन त के हो भन्दाखेरि तपाईँको रिभ्यालुएसन सरप्लसको ब्यालेन्स जति हो त्यसलाई के गर्नुहोस् भन्दा रिमेनिङ युजफुल लाइफमा बाँड्नुहोस् भने के हो भनेर भन्दाखेरि 60,000 रुपियाँ एमोर्टाइज गर्नु। तर शब्द के बोलिएको छ भनेर भन्दा तपाईँको डेप्रिसिएसन कति हुने थियो रिभ्यालुएसन नभएको भए र तपाईँको डेप्रिसिएसन कति भएको छ रिभ्यालुएसन भएको कारणले गर्दा, यो दुईटाको डिफरेन्स जति छ त्यसलाई के गरौँ भन्दाखेरि एमोर्टाइज गर्दै जाउँ भन्ने कुरो भयो। हेर्नु हिजोको लेक्चरमा अथवा लास्ट लेक्चरमा यदि यो एसेट एमोर्टाइज नभएको भए, सरी यो एसेट रिभ्यालु नभएको भए, had the asset been not revalued, revalue नभएको भए डेप्रिसिएसन कति हुने थियो ल भन्नुहोस् त? डेप्रिसिएसन हुने थियो मेरो सिम्पली क्यारिङ भ्यालु कति छ भन्दा 1,20,000 नै छ सर, ठिक छ। र यसलाई मैले कतिमा बाँड्थेँ होला भन्दा थप 3 वर्षमा तपाईँको चाहिँ डेप्रिसिएट गर्दै जान्थ्यो होला, 1 वर्ष 2 वर्ष 3 वर्ष हो। रिभ्यालु नभएको भए त तपाईँ के हो भनेर भन्दा यो एसेटको डेप्रिसिएसन फेरि पनि त 40-40 हजार नै हुन्थ्यो। 1,20,000 is divided 3 भनेको कति भयो भन्दा 40,000 नै हुने थियो। तर यो एसेट रिभ्यालु भएको कारणले गर्दाखेरि नयाँ डेप्रिसिएसन कति हुन आयो त? ड्यु टु this revaluation, यो रिभ्यालुएसन भएको कारणले गर्दा नयाँ डेप्रिसिएसन अब मैले कतिमा क्यालकुलेट गर्ने भएँ? 3 लाखमा, 3 लाख is divided by 3, यो दुइटाको डिफरेन्स जति छ त्यो डिफरेन्सलाई के गर्नुहोस् अरे भनेर भन्दा एमोर्टाइज गर्नु भनेर भन्नुभयो। भनेपछि यो कति आउँछ त? गरे पनि नगरे पनि हाम्रो 3 कमन आयो, तल के भयो 3 लाख माइनस 1,20,000 भनेको कति हुन्छ त? 180 होल is divide by 3 भनेको कति भयो? 60,000। कुरो एउटै आयो। भनेपछि यो चिजलाई एमोर्टाइज गर्दै कहाँ लानुहोस् अरे भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँले रिभ्यालुएसन सरप्लसबाट फाल्दै हटाउँदै कहाँ लाने अरे भन्दा रिटेन अर्निङमा लगेर तपाईँको चाहिँ चार्ज गर्ने भन्ने कुरोहरू भयो। ठिक छ, यताबाट हटाउने कहाँ लाने भनेर भन्दा रिटेन अर्निङमा लाने। भनेपछि एमोर्टाइजेसन इच इयरमा के भन्नु पर्यो? The difference between the depreciation calculated on revised carrying value भने के हो? That is हाम्रो केसमा के हुन्छ भन्दाखेरि फेयर मार्केट भ्यालु हुन्छ।
Let me dictate the difference between the depreciation calculated on revised carrying value, that is the fair market value on the date of revaluation, and के त भन्दा and depreciation had the asset been not revalued will be amortized per year will be amortized per year and charged to retained earning भनेर भन्छ। ठिक छ। भनेपछि बिस्तारै बिस्तारै के गर्नु छ अरे भनेर भन्दा त्यो रिटेन अर्निङलाई चाहिँ के गरौँ अरे भनेर भन्दाखेरि त्यो रिभ्यालुएसन सरप्लसलाई हटाउँदै हटाउँदै जाउँ र जतिले हटाउँछ त्यसलाई कहाँ तपाईँको लैजाउँ अरे भन्दाखेरि रिटेन अर्निङमा लैजाउँ अरे भन्ने कुरो आयो। भनेपछि लैजाउँ त त्यसरी नै हाम्रो यहाँ 1,80,000 रुपियाँको तपाईँ के छ भनेर भन्दा रिभ्यालुएसन सरप्लस छ। भनेपछि Y3 मा भन्नुहोस् कस्तो जर्नल इन्ट्रीहरू पास होला। Can you tell me Y3 मा जर्नल इन्ट्री कस्तो पास हुने भयो यहाँ भन्दा डेप्रिसिएसन त लगाउनै पर्यो, डेप्रिसिएसन एकाउन्ट डेबिट। भन्नुहोस् डेप्रिसिएसन कतिमा आउँछ? 3 लाखमा आउँछ कि 1,20,000मा आउँछ भन्दा obviously depreciation will be calculated on 3 lakh. भनेपछि पर इयरको डेप्रिसिएसन कति भन्दाखेरि 3 लाख is divide by 3 भनेको तपाईँको न्यू डेप्रिसिएसन will be कति भनेर भन्दा 1 लाख डेबिट टु के गर्नु पर्यो एकुमुलेटेड डेप्रिसिएसन 1 लाख। अब कुरा आयो तपाईँ के को भन्दाखेरि अलोङ विथ this entry, यो इन्ट्री त छँदैछ, अर्को इन्ट्री Y3 मा के हुने भयो भन्ने कुरो आयो। अर्को इन्ट्री भने के हो भनेर भन्दा रिभ्यालुएसन सरप्लसलाई के गरौँ अरे भन्दा हटाउँदै जाउँ र तपाईँको के गरौँ अरे भनेर भन्दा त्यसलाई रिटेन अर्निङमा लैजाउँ। यहाँ रिभ्यालुएसन सरप्लसको क्रेडिट ब्यालेन्स थियो कि डेबिट ब्यालेन्स थियो अघि? अभियसली सरप्लस भनेपछि क्रेडिट ब्यालेन्स थियो, हटाउने भनेको एकाउन्टमा कसरी हो, क्रेडिट छ भने के गरेर डेबिट गरेर। भनेपछि रिभ्यालुएसन सरप्लसलाई डेबिट गर्नु पर्यो, यसलाई कहाँ चार्ज गर्ने अरे रिटेन अर्निङमा चार्ज गर्ने अरे भन्ने कुरो आयो। टु रिटेन अर्निङ कति चार्ज गर्ने त भन्दा हाम्रो यहाँ मैले अघि लाइन बोलिसकेको छु के भनेर भन्दा यहाँ the difference between the depreciation calculated on revise carrying value, नयाँ क्यारिङ भ्यालुको डेप्रिसिएसन र डेप्रिसिएसन if तपाईँको asset had not been revalue, यो दुइटाको डिफरेन्सलाई के गरौँ अरे भनेर भन्दा हामीले यहाँ चार्ज गरौँ भनेर एनएसको लाइनले बनाएको छ। भनेपछि डेप्रिसिएसन यदि तपाईँको चाहिँ रिभ्यालु नभएको भए कति हुने थियो त? Can you tell me? Revalue नभएको भए डेप्रिसिएसन कति हुने थियो? 1,20,000 whole is divided by 3 हुने थियो होला। डेप्रिसिएसन अब यो एसेट चाहिँ को रिभ्यालुएसन भएको कारणले गर्दा डेप्रिसिएसन कति हो भन्नुहोस् त? 3 लाख is divided by 3। यो दुईटाको डिफरेन्स जति छ त्यसलाई के गर्ने अरे भन्दा रिभ्यालुएसन सरप्लसबाट हटाउने, कहाँ लाने भन्दा रिटेन अर्निङमा लाने। भन्नुको मतलब कति हो? त्यही आयो 180 is divide by 3 भनेको 60,000, 60,000। एनएसले भनेको लाइन यो हो, तर सामान्य भाषामा बुझ्नु पर्दा के हो त भनेर भन्दा सिम्पली रिभ्यालुएसन सरप्लस जति छ त्यो रिभ्यालुएसन सरप्लसलाई रिमेनिङ युजफुल लाइफमा के गरौँ भन्दाखेरि बाँडिदिउँ, त्यति कुरा हो। ठिक छ। अब कुरा आयो के त भनेर भन्दा यता तपाईँको चाहिँ Y4 मा गरौँ कुरा, Y4 को कुरा गरौँ। फेरि पनि के भयो भनेर भन्दा फेरि पनि यहाँ तपाईँको चाहिँ डेप्रिसिएसन भनेर डेबिट हुने भयो कतिको? 1 लाखको टु तपाईँ के भयो एकुमुलेटेड डेप्रिसिएसन कति?
1 लाख डेप्रिसिएसन पर इयर त सेम हुने भयो। अब कुरा आयो के भनेर भन्दा यहाँ फोर्थ इयरमा के भएको छ भनेर भन्दा मैले तपाईँलाई के भनिसकेको छु भन्दा त्यो एसेट बेचिएको छ है भन्ने कुरोहरू आयो। बेचिएको छ है भनेर भन्दाखेरि अब के गर्नु पर्ला ल भन्नुहोस्। भन्दाखेरि अब कुरा आयो के भन्दा यसरी नै मैले जर्नल इन्ट्री पास गरेँ अरे। ल मानौँ तपाईँको चाहिँ फेरि पनि एमोर्टाइजेसन इच इयर गर्ने भनेर भन्दा त के हो भनेर भन्दा जति जति रिभ्यालुएसन सरप्लस छ त्योबाट कहाँ लाने अरे, रिटेन अर्निङमा लाने अरे। रिभ्यालुएसन सरप्लसबाट कहाँ लाने, रिटेन अर्निङमा लाने अरे। कति लैजाउँ भन्दा एउटा फेसबुकमा मैले गाना हालेको थिएँ, त्यो गीत के सम्बन्धी थियो भन्दा यही सम्बन्धी थियो। के त भनेर भन्दा त्यहाँ गीत कस्तो थियो भन्दा तिमी नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको, यही थियो। त्यस्तै यो गीतले यो भने जस्तै यहाँ के भन्छ यसले भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पनि यदि तपाईँको त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै छैन भने त्यसको रिभ्यालुएसन सरप्लसको के काम अब? जस्तै अब म मान्छे छु अहिले, म मान्छे भएपछि यो कपडा पनि चाहियो, ल्यापटप चाहियो, यो चाहियो, यो चाहियो, सबै चाहियो। मै छैन भने मेरो तपाईँको ल्यापटपको के काम, त्यस्तै तपाईँको त्यो राइटिङ प्याड के काम, टिम सिए के काम, केही पनि काम छैन। त्यस्तै यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै छैन भने नै अब यसको रिभ्यालुएसन सरप्लस छ भनेर के गर्ने? ठिक छ। भनेपछि के गरिदिउँ भन्दाखेरि यदि यो रिभ्यालुएसन सरप्लस नै छैन, sorry property plant and equipment नै छैन भने यसको करेस्पोन्डिङ तपाईँको रिभ्यालुएसन सरप्लसलाई के फालिदिउँ भन्दा फालिदिउँ। बुझ्नुहुन्छ गानाले भनेको तिमी नभए के अर्थ यहाँ तारा र जुनको भने जस्तै पिपी नभए के अर्थ यहाँ रिभ्यालुएसन सरप्लसको भनेर भन्नु पर्यो। भनेपछि there is no meaning of now revaluation surplus when the asset is तपाईँको डिस्पोज अफ। एसेट नै तपाईँ के भन्ने हो अरे भनेर भन्दा फालियो अरे भन्यो भने अब यसको के गर्नु पर्यो अरे भनेर भन्दा रिभ्यालुएसन सरप्लस बिस्तारै बिस्तारै फाल्नुको जरुरी नै छैन। अब त तपाईँको त्यो एसेट नै छैन भने बाँकी रहेको के गरिदिउँ भन्दा सम्पूर्ण जे जति छ त्यो सबैलाई फालिदिउँ भनेर भन्नु पर्यो। यदि तपाईँको त्यो एसेट यहीँ डिस्पोज नभएको भए के हुन्थ्यो होला journal entry? Had the asset been not dispose of over here in year 4, मैले बिस्तारै बिस्तारै जसरी जसरी अघि तपाईँको एमोर्टाइज गर्थेँ त्यसरी नै आउँथ्यो होला। डिस्पोज अफ नभएको भए फेरि पनि के जर्नल इन्ट्री पास गर्थ्यो होला, यहाँ नि 60 यहाँ नि 60 भनेर गर्थ्यो होला। तर यो एसेट त यहाँ तपाईँ के भयो, बिक्यो। बिक्यो भनेपछि अब के गरिदिउँ भनेर भन्दा यो एसेट नै छैन भने अब जति यो एसेटको करेस्पोन्डिङ रिभ्यालुएसन सरप्लस छ त्यो सबैलाई के गरिदिँदा हुन्छ भनेर भन्दा फालिदिँदा हुन्छ भनेर हाम्रो एनएसले भन्छ। ठिक छ। भनेपछि कति बाँकी छ त भन्दा 60 यहाँ फालिसक्नुभयो। अब कति बाँकी भयो, 1,20,000 बाँकी भयो। भनेपछि अब कति फालिदिउँ भनेर भन्दाखेरि हामीले नर्मल्ली यो कहिले 60 60 गरिन्थ्यो भनेर भन्दा यदि एसेट तपाईँको यहाँ डिस्पोज नभएको भए यही 60 60को हिसाबले चल्थ्यो र हाम्रो जुन बखतमा तपाईँको त्यो एसेट डिस्पोज अफ हुन्छ त्यति बेला मैले सम्पूर्ण जति बाँकी रहन्छ त्यति फाल्थ्यो होला। यहाँ त मैले एउटा सर्ट इक्जाम्पल लिएको कारणले गर्दा 4 वर्षको टाइम फ्रेम लिएको कारणले गर्दा के भयो भनेर भन्दा यहीँ डिस्पोज अफ भएपछि 160 होइन कि अब यहाँ कम्प्लिटली जति बाँकी रहन्छ 1,20,000 1,20,000 कम्प्लिटली फाल्नु पर्यो। ठिक छ, बुझिन्छ कुरो। अब यही वाइफोमा फेरि अर्को के भयो भन्नुहोस् त, एसेटलाई बेचेको पनि त छ। भन्नुहोस् त यो एसेटलाई बेच्दाखेरि मैले के सोच्नु पर्यो भन्दाखेरि when I sell the asset, त्यो सेल गर्दाखेरि मैले जहिले पनि सोच्ने के हो भन्दाखेरि क्यारिङ एमाउन्टमा के भयो, अर्को market value, sorry carrying amount कति, सेल्स भ्यालु कति भन्ने सोच्नु पर्यो। भनेपछि भन्नुहोस् त यो एसेटको क्यारिङ भ्यालु कति हो वाइ फोरमा? Can you calculate carrying amount of asset on date of sale कति हो? 3 लाख थियो हाम्रो कहिले एसेटको, 2 वर्षको अन्तिममा 3 लाख रुपियाँ थियो। अनि अझै मैले 2 वर्ष पछाडि यो 2 लाख 3 लाख कहाँ लिएको र फेरि कहाँ कहाँबाट लियो कहाँ कहाँबाट भन्ने नहोस्। यो 3 लाख रुपियाँ तपाईँको चाहिँ हाम्रो रिभाइज क्यारिङ एमाउन्ट आइसक्यो 2 वर्षको अन्तिममा। त्यसपछिको डेप्रिसिएसन त मैले के हानेको छु, थर्ड इयरमा 1 लाख, फोर्थ इयरमा 1 लाख। भनेपछि what is the depreciation for 2 years भन्दा 1 लाख 1 लाख घटेपछि 2 लाख त घट्यो।
3 लाखमा 2 लाख घट्दाखेरि यहाँ तपाईँको क्यारिङ अमाउन्ट कति हुने भयो त? 1 लाख। ठिक छ, 3 लाख माइनस कति गर्नु पर्यो? 2 वर्षको डेप्रिसिएसन 2 लाख घटाउँदाखेरि 1 लाख हाम्रो के छ अरे भन्दाखेरि क्यारिङ अमाउन्ट छ अरे भन्ने कुरो। यो क्यारिङ अमाउन्ट हो भने तपाईँको सेल्स भ्यालु कति छ? सेल्स भ्यालु भन्दा मैले त्यो एसेटलाई 1,20,000मा बेचेको छु भनेपछि नाफा कि घाटा? नाफा। कतिको नाफा? 20,000को नाफा। भनेपछि त्यसलाई नै जर्नल इन्ट्री गरौँ न त। ल, मैले अब प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कतिले तपाईँको फालौँ त? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कतिले तपाईँको हटाउनु पर्यो भन्दा सिम्पली यहाँ क्यारिङ अमाउन्ट जति छ त्यति हटाउने हो भनेपछि 1 लाख रुपियाँ मैले के गरेँ? हटाएँ पिपिएबाट। ठिक छ, मलाई क्यास कति आयो होला? मानौँ क्यास सेल्स गरेको भने क्यास कति आयो होला? 1,20,000 आयो होला। कुरा तपाईँले निकाल्नु भएको ठिकै हो। उहाँले के भन्नुभयो भन्दाखेरि हामीले नर्मल्ली त के गरेका छौँ भनेर भन्दा एकुमुलेटेड डेप्रिसिएसन छुट्टै देखाएको छौँ, gross value of property plant and equipment छुट्टै देखाएको छौँ भने हुन चाहिँ हुनुपर्ने के हो भनेर भन्दा एक्चुअल्ली चाहिँ मैले अहिले त्यो कुरालाई हाइड गरेँ। हुनुपर्ने के हो भनेर भन्दा जति यसको एकुमुलेटेड डेप्रिसिएसन छ त्यसलाई चाहिँ के गर्ने भन्दा एकुमुलेटेड डेप्रिसिएसनको क्रेडिट ब्यालेन्स हुन्छ भने मैले के गर्नु पर्यो भन्दा त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै छैन भनेर भन्यो भने के गर्नु पर्यो भन्दा त्यसको रिभ्यालुएसन सरप्लस पनि अब के काम, त्यसको एकुमुलेटेड डेप्रिसिएसन पनि के काम भन्नु पर्यो कि परेन? जस्तै मान्छे मर्दाखेरि त्यसको सबै लुगा फाटो चिनादेखि लिएर हरेक कुराहरू के गरिन्छ भन्दा त्यो चितामा जलाइन्छ भने जस्तै यहाँ हामीले अब के गर्ने पर्ने हो भनेर भन्दाखेरि रिभ्यालुएसन सरप्लसलाई पनि फाल्यौँ भने त्यसरी नै हामीले त्यही ढङ्गमा के गर्छौँ भन्दाखेरि एकुमुलेटेड डेप्रिसिएसनलाई पनि के गर्छौँ भन्दा फाल्छौँ। त्यो हो भन्यो भने चाहिँ हामीले कसरी गर्नुपर्ने हुन्छ भन्दा अभियसली यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको ग्रस भ्यालु कति, त्यो ग्रस भ्यालुलाई के गर्नुपर्छ भन्दाखेरि फाल्नुपर्ने हुन्छ र त्यो एसेटको टिल डेटको एकुमुलेटेड डेप्रिसिएसन कति भन्ने कुरोहरू हुने भयो। जस्तै फेरि त्यो एकुमुलेटेड डेप्रिसिएसनलाई मैले कसरी ट्रिटमेन्ट गर्ने त नि तपाईँको रिभ्यालुएसन को टाइममा भनेर भन्दा दुईवटा मेथड दिएको थिएँ। एउटा के भनेको थिएँ भन्दा प्रपोर्सनेट रिइन्स्टेटमेन्ट मेथड, अर्को के थियो भनेर भन्दाखेरि इलिमिनेसन मेथड। मानौँ इलिमिनेसन मेथड फलो गरेर रहेछु अरे, सेकेन्ड इयरमा मैले इलिमिनेसन मेथड फलो गरेर रहेछु भन्यो भने यो सेकेन्ड इयरमा तपाईँको एकुमुलेटेड डेप्रिसिएसनको ब्यालेन्स त कति भइसक्यो, अब जिरो भइसक्यो हो। र यो एसेटको ग्रस भ्यालु कति भनेर भन्दाखेरि हामीले ग्रस भ्यालु कति क्यालकुलेट गरेका थियौँ होला भनेर भन्दा सिम्पली ग्रस भ्यालु कति क्यालकुलेट गरेका थियौँ होला भन्दाखेरि 3 लाख रुपियाँ क्यालकुलेट गरेका थियौँ होला। अब त्यतिखेर चाहिँ जर्नल इन्ट्री कति हो कसरी गर्नुपर्छ होला भन्दाखेरि यदि मैले त्यो मेथड फलो गरेँ भने नै यो गर्नु पर्ला। हेर्नु है, एकुमुलेटेड डेप्रिसिएसन सेकेन्ड इयरसम्म त जिरो भइसक्यो, बुझ है। इलिमिनेसन मेथड फलो गर्दाखेरि सेकेन्ड इयरसम्म एकुमुलेटेड डेप्रिसिएसन जिरो भइसक्यो भनेपछि थप एकुमुलेटेड डेप्रिसिएसन थर्ड इयरको र फोर्थ इयरको जोड्दाखेरि एकुमुलेटेड डेप्रिसिएसन कति आयो त भन्दा यही त हो 2 लाख, जुनको क्रेडिट ब्यालेन्स हुन्छ त्यसलाई मैले के गर्छु होला, डेबिट गर्छु होला फाल्नको लागि। र gross value of property plant and equipment कति छ भन्दाखेरि सिम्पली तपाईँको gross value of property plant and equipment is now 3 lakh रुपियाँ हो। गर्दाखेरि यो 3 लाख र 2 लाखको नेटिङ अफ गर्दाखेरि नेट अफ गर्दा कति आयो भन्दा 1 लाख भयो। बुझिन्छ कुरो? भनेपछि जर्नल इन्ट्री अब मैले के गर्नु पर्यो भन्दा अहिले मैले यसरी देखाएँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको क्यारिङ भ्यालु जति चाहिँ 1 लाख छ त्यसलाई मैले हटाएँ, क्यास डेबिट गरेँ, बाँकी तपाईँको के हो त gain to gain on sale of PP। अहिले नेटिङ अफ गरेर देखाएको मात्र हो 20,000। यतातिर यसरी गर्ने भने के हुन्थ्यो भन्दा यही जर्नल इन्ट्रीमा 3 lakh gross value of property plant and equipment यता हालेँ र 2 वर्षको एकुमुलेटेड डेप्रिसिएसन 2 लाख, किन 2 लाख मात्र आयो भन्दाखेरि सेकेन्ड इयरमा मैले इलिमिनेसन मेथड लगायो भने जिरो भइसक्यो त्यो भ्यालु एकुमुलेटेड डेप्रिसिएसनको, जिरोबाट अझै 2 वर्षको डेप्रिसिएसन जोड्दाखेरि कति भयो त अब एकुमुलेटेड डेप्रिसिएसन 2 लाख। यता ग्रस भ्यालु फालियो, यता तपाईँको एकुमुलेटेड डेप्रिसिएसन फालियो र आयो क्यास कति, क्यास आयो 1,20,000 टु गेन भनेर कति भयो, गेन is तपाईँको चाहिँ 20,000। यसरी गरे पनि भयो जर्नल इन्ट्री, ठिक छ।
सर, त्यो अघि त्यो रिभ्यालुएसन सरप्लस छ नि, त्यसलाई चाहिँ अब 3 वर्ष चाहिँ लिजको लागि 3 वर्ष बाद मैले बेच्छु भनेर थाहा छ भने चाहिँ।
त्यस्तो थाहा छ भन्ने कुरा चाहिँ हुँदैन। हामीले चाहिँ के गर्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो एसेट चाहिँ कति चलाउँछौँ भन्ने कुराहरू हुन्छ। त्यो बेच्ने भन्ने कुरो त आज तपाईँले रिभ्यालुएसन गर्नुभयो, भोलि नै बेच्न पनि सकिएला हो। त्यो के हुँदैन भनेर भन्दाखेरि we do not know कि मलाई कहिले चित्त बुझ्दैन त्यो कुराहरू भन्ने कुरो मलाई थाहा छैन। जस्तै मैले हिजो किनेको आजै बेच्न पनि सकौँला, आज रिभ्यालुएसन गरेको हो भोलि नै बेच्न पनि सकौँला। तर हामीले के गर्छौँ त भनेर भन्दाखेरि यदि यो इस्टिमेट गरियो भन्यो भने युजफुल लाइफ जति छ त्यसमा के गर्ने हो भन्दाखेरि रिटेन अर्निङलाई नक अफ गर्ने अथवा फाल्ने रिटेन अर्निङमा भन्ने कुरोहरू भयो। ठिक छ, यताको पार्ट उसले सोधेको क्वेसनलाई मैले एड्रेस गर्दै यसरी पनि गर्न सकिन्छ है भन्ने कुरोहरू भयो। यो एउटा मेथड भयो। This is one of the methods prescribe by हाम्रो एनएस कि हामीले के गर्न सक्दो रहेछौँ भन्दा बिस्तारै बिस्तारै तपाईँको एमोर्टाइज गर्ने ओभर the useful life भन्ने कुरोहरू भयो। ठिक छ, अर्को के छ भनेर भन्दाखेरि at the end of period डिस्पोजलको टाइममा मात्र फाल्ने, बिच बिचमा नफाल्ने, रिभ्यालुएसन सरप्लसलाई इन्ट्याक्टै राख्ने भन्न पनि पाइन्छ अरे भन्ने कुरो आयो। भनेपछि यो केसमा तपाईँको जर्नल इन्ट्री के होला? वाइ थ्रीमा भन, वाइ थ्रीमा डेप्रिसिएसनको जर्नल इन्ट्री सेम नै हुने भयो, no difference, same journal entry नै पास गर्छौँ। तर यहाँ वाइ थ्रीमा अब मैले के भने भन्दाखेरि amortization only at the end, at the डिस्पोजलमा मात्र गर्ने भन्यो भने नै यहाँ अब रिभ्यालुएसन सरप्लसको के इन्ट्री होला त भन्दा नो इन्ट्री, बिच बिचमा नगरौँ भन्ने कुरोहरू भयो। डाइरेक्टली कहिले गर्ने अरे? जब बेच्छु, जब डिस्पोज अफ गर्छु त्यतिखेर नै फाल्छु भन्ने मैले के गरेँ भन्दाखेरि मेकानिजम लिएँ अरे। भन्नुहोस् वाइ फोरमा अब यतिखेर तपाईँको वाइ फोरमा डेप्रिसिएसन कति भयो? यहाँ पनि डेप्रिसिएसनको इन्ट्री त के होला? सेम नै होला। अब भन्नुहोस् यहाँ वाइ फोरमा फेरि रिभ्यालुएसन सरप्लसलाई रिटर्न अर्निङमा फाल्ने भन्ने भन्दाखेरि अब वाइ फोरमा के भएको थियो भन्दा एसेट तपाईँको डिस्पोज भयो। भनेपछि मैले अघि भनिसकेँ एसेट डिस्पोज भएपछि त्यसको एकुमुलेटेड डेप्रिसिएसन के काम, त्यसको रिभ्यालुएसन सरप्लस के काम भनेपछि सम्पूर्ण कुरालाई मैले के गर्नु पर्यो भन्दा हटाउनु पर्यो। ल हटाउँ न त भन्दा जति बाँकी छ एकमुष्ट रूपमा डिस्पोजलको यही टाइममा फाल्ने भन्दा मैले कति फाल्नु पर्यो ल भन, कति फालौँ? यहाँ 120 फाले जस्तै यहाँ नि 120 फालौँ कि 180 फाल्नु पर्यो? 180 फाल्नु पर्यो। किन यहाँ 120 फालेको थियौँ भनेर भन्दा यहाँ 120 फाल्नुको कारण थियो किन भन्दा अघि मैले बिच बिचमा तपाईँको 60 फालिसकेको थिएँ, त्यही कारणले गर्दाखेरि यहाँ तपाईँको चाहिँ बाँकी रहेको 120 फालेँ। यहाँ त अब मैले जबसम्म यो एसेट बेचिन्न तबसम्म मैले फाल्दै फाल्दिनँ, एट the and job asset actually dispose of हुन्छ त्यतिखेर मात्र फाल्छु भनिरहँदाखेरि के गर्नु पर्यो? हाम्रो रिभ्यालुएसन सरप्लसको ब्यालेन्स कति छ? 180। सम्पूर्ण अब रिभ्यालुएसन सरप्लस कहिले फाल्ने भयो त भन्दा यहीँ फाल्ने भयो। जर्नल इन्ट्री एउटै नै हो तर एमाउन्ट फरक हुने भयो 1,80,000। ठिक छ, यो कुरा तपाईँले नोट्समा खुलाइदिनु पर्यो कि के काम गर्नुभयो त नि तपाईँले बिस्तारै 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 फाल्नु भएको हो कि एकैचोटि फाल्नु भएको भन्ने कुरो के गर्नु पर्यो भन्दा भन्नु पर्यो। ठिक छ, अब यहाँ फेरि बेच्दाखेरि जर्नल इन्ट्री के होला? यो त जर्नल इन्ट्री सेम नै हुने भयो हो। बेच्दाखेरि तपाईँको चाहिँ जर्नल इन्ट्री के भन्दाखेरि सेम। यही हो तपाईँ के भन्दाखेरि ट्रिटमेन्ट अफ रिभ्यालुएसन सरप्लस भन्ने कुरोहरू भयो। भनेपछि समरीमा भन्नुपर्दा समअप गर्दाखेरि के भयो भन्दाखेरि दुई ढङ्गले हामीले के गर्न सक्दो रहेछौँ भन्दा रिभ्यालुएसन सरप्लसलाई ट्रिटमेन्ट गर्न सक्दो रहेछौँ। एउटा ट्रिटमेन्ट भनेको के हो भनेर भन्दाखेरि बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा के गर्ने भन्दाखेरि over the useful life, remaining useful लाइफमा के भन्दाखेरि एमोर्टाइज गर्ने। एमोर्टाइज कतिले गरिन्छ त भनेर भन्दाखेरि simply amortize will be done के को डिफरेन्स भनेर भन्दा the difference between the तपाईँको चाहिँ हाम्रो depreciation calculated on the revise carrying amount and the depreciation that we would have obtained had the asset not been revalued, त्यो दुइटाको तपाईँको डिफरेन्स जति आउँछ त्यतिले के गर्ने अरे भन्दाखेरि रिभ्यालुएसन सरप्लसलाई एमोर्टाइज गर्दै जाने र जतिले एमोर्टाइज गर्नुभयो त्यसलाई रिटर्न अर्निङमा तपाईँको लगेर चार्ज गर्ने भन्ने कुरोहरू भयो। एउटा ढङ्ग यो भयो। अर्को तरिका भनेको के हो भन्दा बिच बिचमा एमोर्टाइज गर्दै नगर्ने, जब एसेटलाई तपाईँको फाइनल्ली डिस्पोज अफ गरिन्छ तब के गर्ने भन्दा एकचोटिमै एकमुष्ट रूपमा तपाईँको डिस्पोज अफ गर्ने, एकैचोटि तपाईँ कहाँ चार्ज गर्ने, रिटेन अर्निङमा चार्ज गर्ने भन्ने कुरो भयो। केही गाह्रो साह्रो केही छ भने भन्नुहोस्। यहाँ यही कुरा कहीँ कतै लेखियो होला तपाईँको एनएसमा, आउनु खोजौँ है कहाँ छ। छ कति कुरा यहाँ राइटरले नलेखेको हुनसक्छ, जस्तै अझै त्यो गुरुकुलको किताब हेऱ्यो भने त्यसले त कति नै लेखेको छैन, जस्तो 2 पेजमा एउटा एनएस सकिदिएको छ है त्यो राइटरले। त्यो मलाई अलिक चित्त बुझेन, त्यही कारणले गर्दा अलिकति के गरौँ भन्दा एक्सटेन्सिभै पढ्नुपर्छ भन्ने कुरो भयो। हे कहाँ हो खै यहाँ पाइएन मैले। 127मा तपाईँले के गर्नु भन्दा त्यहाँ काहीँ न काहीँ के लेखिदिनुहोस् भन्दा फ्युचर रिफरेन्सको लागि 127मा हो डिरिकग्निसन, यहाँ काहीँ लेख्नुहोस् तपाईँले treatment of revaluation surplus on derecognition is separately written in copy भनेर लेख्नुहोस् पछिको लागि, ठिक छ। भनेपछि काहीँ कतै तपाईँले के गर्नुभयो भन्दाखेरि यो डिरिकग्निसन गर्दाखेरि रिभ्यालुएसन सरप्लसलाई के गर्ने भन्ने कुरोहरू मैले लेखेको छु है कहीँ कतै भन्छ, त्यो खोज्नु पऱ्यो, यहाँ लेखेको छु भन्ने कुरोहरू। अब कुरा आयो के भनेर भन्दाखेरि अब आउनुहोस् तपाईँको चाहिँ सर्ट कुरा गरौँ के को भन्दा लास्ट पार्ट हामीले गर्नुपर्ने बाँकी होला। हामीले यो एनएस सुरु गर्दाखेरि एनएसको अब्जेक्टिभबाट सुरु गरेको थियौँ। अब्जेक्टिभमा के भनेको थियौँ भन्दाखेरि यसले एकाउन्टिङ ट्रिटमेन्ट प्रिस्क्राइब गर्छ। एकाउन्टिङ ट्रिटमेन्टमा के भन्ने हो भन्दा यो एसेटलाई कहिले रिकग्नाइज गर्ने, कतिले रिकग्नाइज गर्ने, डिरिकग्नाइज कतिले गर्ने र कहिले गर्ने। त्यसपछि तपाईँको लास्टमा हामीले के भन्यौँ होला भन्दाखेरि डेप्रिसिएसन कहिलेबाट सुरु गर्ने, कुन मेथड लाउने भन्ने कुराहरू पनि हाम्रो के हो भन्दा एसेटको अब्जेक्टिभमा पर्छ भन्ने कुरोहरू फर्स्ट लेक्चर यो एनएस सुरु गर्दाखेरिको फर्स्ट लेक्चर मैले तपाईँलाई सम्झाउन खोजेँ है। भनेपछि आउनुहोस् अब के भनौँ भनेर भन्दा डेप्रिसिएसन भन्ने कता छ, पेज नम्बर 134। ल 133। अलिकति मैले डेप्रिसिएसनको डेफिनेसनहरू कहाँ पनि गरिसकेँ भन्दा त्यहाँ क्यारिङ भ्यालु क्यालकुलेट गर्ने बेलामा ओरिजिनल कस्ट माइनस तपाईँको accumulated depreciation minus accumulated impairment loss भनेको क्यारिङ भ्यालु हो भनेर भने त्यतिखेर तपाईँको डेप्रिसिएसन भनेको के हो भन्ने कुरो हामीले चर्चा गरिसक्यौँ। के भन्यौँ भन्दा depreciation is the systematic allocation of depreciable amount over the useful life of the asset भनेर भन्यौँ। बिस्तारै बिस्तारै हामीले त्यो एसेटको डेप्रिसिएबल एमाउन्टलाई के गर्ने हो भन्दाखेरि चार्ज गर्दै जाने हो। यो डेप्रिसिएसन कन्सेप्ट किन आयो भन्दाखेरि मैले भनिहालेँ it is appearing only due to the matching concept. कुनै पनि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्यो भने नै हामीले डेफिनेसन नै के भन्यौँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको भन्दा, याद गर्नुहोस् सुरुदेखिको definition. Property plant and equipment हुनको लागि के हुनुपर्छ अरे भन्दा it must be held for use एक नम्बर कुरा। दुई नम्बर के भन्ने हो भन्दाखेरि त्यो it must be held for use for more than 1 year भन्ने र ट्यान्जिबल हुनुपर्छ। यो तिनवटा भयो भने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भयो अरे। त्यो मध्येमा एउटा कन्डिसन के रहेछ भन्दा एक वर्षभन्दा बढी युज हुन्छ भन्ने कन्डिसन छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हुनको लागि। भनेपछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एक वर्षभन्दा बढी युज हुन्छ भनेपछि यसले रेभेन्यू जेनेरेसन गर्नलाई पनि त केमा हेल्प गर्ला, एक वर्षभन्दा बढी हेल्प गर्ला भने, आम्दानी जेनेरेसन गर्नलाई एक वर्षभन्दा बढी हेल्प गर्छ भने खर्च पनि त के गर्नु पर्यो म्याचिङ रूपमा बिस्तारै बिस्तारै नै हाल्नुपर्ने होला नि त। आम्दानी जेनेरेट गर्नलाई 10 वर्षमा हेल्प गर्छ अरे, खर्च चाहिँ मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट किन्ने बित्तिकै डाइरेक्टली प्रफिट एन्ड लस एकाउन्टमा लगेर हालिदिँदाखेरि त मुनासिब देखिएन। त्यही कारणले गर्दा जुन जुन ढङ्गले हाम्रो आम्दानी आउँछ त्यही त्यही ढङ्गले मैले खर्च पनि हाल्छु, जसरी जसरी आम्दानी आउँछ त्यसरी त्यसरी खर्च पनि चार्ज गर्दै जानु पर्यो भन्ने हिसाबमा हाम्रो डेप्रिसिएसन आउने भयो। अब डेप्रिसिएसन त हाल्ने कहिलेबाट हाल्ने हेर्नु है। मानौँ यो प्रोजेक्टर किने, यो प्रोजेक्टर किनिसकेपछि मलाई एकदम यो प्रोजेक्टर राम्रो लाग्यो, माया लाग्यो, त्यो सिल प्याक खोल्नै मन लागेन मलाई त, के गर्ने भनेर भन्दा सिल प्याक बन्द गरेर एक महिना दुई महिनासम्म तपाईँको चाहिँ हाम्रो राखेँ, हुनसक्छ। अब भन्नुहोस् डेप्रिसिएसन अब मैले एसेट किनेकै दिनबाट राख्ने कि डेप्रिसिएसन जब मैले एक्चुअली चलाउँछु त्यो दिनबाट राख्ने भन्ने कुरो आयो। दुईवटा कुरा भयो। कुनै एसेट त यस्तो होला मैले तपाईँको चाहिँ किनेको थिएँ, एक वर्षसम्म सटर लगाएर राखेँ, लकडाउन भयो, अब त्यसमा डेप्रिसिएसन चार्ज गर्ने कि नगर्ने भन्दाखेरि हाम्रो एनएसले के भन्छ भनेर भन्दा depreciation must be charge when the asset is ready to use. You need not worry about के भन्दाखेरि when the asset is actually put to use. कहिले तपाईँको पुट टु युज भयो भन्ने कुराहरूलाई मतलब नराखिकन हामीले के गर्ने अरे भन्दाखेरि जब हाम्रो यो एसेट चाहिँ एक्चुअली रेडी टु युज कहिले भयो थियो तबबाट डेप्रिसिएसन स्टार्ट गर्नु अरे। किन भन्दा डेप्रिसिएसन भनेको चलाएर मात्र आउने कुरा होइन, धेरै कारणले गर्दा आउँछ भनेर भन्छ। जस्तै डेप्रिसिएसन भनेको एमङ्स अदर थिङ भन्नको मतलब धेरै अरू कुराले पनि डेप्रिसिएसन आउला, जस्तै वेयर एन्ड टियरले आउला। वेयर एन्ड टियर भने उहाँले भन्नुभयो च्यात्तिन्छ, बिग्रिन्छ, जति तपाईँको मेसिन चलाउँदै गयो त्यति तपाईँ के हुन्छ भन्दाखेरि त्यसको भ्यालु घट्दै घट्दै जान्छ। यो कारणले गर्दा नि डेप्रिसिएसन तपाईँको हुन्छ भने यो मात्र कारण होइन अरे, अर्को के कारणले गर्दा नि आउँछ डेप्रिसिएसन भन्दा टेक्नोलोजिकल चेन्जेस अथवा अब्सोलेसेन्स भनेर भनिन्छ। यो स्पेलिङ चाहिँ एकचोटि चेक गर्नु है। भने के हो टेक्निकल अब्सोलेसेन्स भनेको भन्दा मानौँ this is भन्दा आइफोन त होइन ओप्पो हो, आइफोन 10 हो अरे, मैले नचलाइकन राखे पनि के हुन्छ अरे भन्दा यसको भ्यालु घट्छ अरे। किन भन्दाखेरि 10 पश्चात आइफोन 11 आउला, 12 आउला, 13 आउला, यो मेरो के हुन्छ भन्दा technologically this will be outdated. त्यो आउटडेटेड भएको कारणले गर्दाखेरि पनि दो नचलाए पनि वेयर एन्ड टियरको कारणले गर्दा डेप्रिसिएसन नभए पनि हाम्रो के को कारणले गर्दा डेप्रिसिएसन हुन्छ भनेर भन्दा टेक्नोलोजिकल्ली आउटडेटेड भएको कारणले गर्दा डेप्रिसिएसन हुन्छ भनेर भन्यो। भनेपछि अब चार्ज गर्ने कि नगर्ने भन्दा गर्ने। तर यही कुरा फेरि ट्याक्समा के पढ्नुहुन्छ भन्दा डेप्रिसिएसन भनेको एसेट तपाईँको चाहिँ रेडी टु युज हुँदाखेरि चार्ज गर्ने होइन कि उहाँ के भन्नुहुन्छ भन्दा when the asset is actually put to use depreciation बल्ल आउनुहोस् भनेर कहाँ पढ्नुपर्छ भन्दा ट्याक्समा पढ्नुपर्छ। भनेपछि यहाँ त्यही कुरा लेखौँ, कहीँ त होला यो कुरा नि। ए हेर्नु यहाँ, depreciation of the asset must begin when it is available for use अथवा रेडी टु युज भन्ने कुरोहरू आयो। पेज नम्बर कति हो? 134मा हेर्नु है। When the asset is available for use अथवा रेडी टु युज भन्ने कुरोहरू। कारण लजिक मैले भनिहालेँ, किन भन्दाखेरि नचलाएर राखे पनि when the asset is not actually put to use भए तापनि टेक्नोलोजिकल्ली आउटडेटेड भएको कारणले गर्दा त्यो एसेट चाहिँ रेडी चलाउनुको लागि त योग्य थियो नि, मैले सक्ने त थिएँ नि त, मैले त्यो किन सिल प्याक गरेर राखेको, त्यो मेरो कुरा हो। It was available for use, मैले चाहेको भए युज गर्न सक्थेँ। भनेपछि के गरौँ भन्दाखेरि depreciation right from date of purchase नै तपाईँले राख्नु पर्यो। इन कन्ट्रास्ट ट्याक्समा के हुन्छ, it starts from when asset is actually put to use in tax, in Income Tax Act 2058। यो कुरा अब उता मदन सरले भन्नु होला, ट्याक्समा पढाउँदाखेरि तपाईँको चाहिँ बिजनेसको कुराहरू आउँदाखेरि त्यहाँ आउला, ठिक छ। भनेपछि थोरै मात्र हामीले के गर्न सक्यौँ भन्दा आज डेप्रिसिएसनको कुराहरू गऱ्यौँ। त्यहाँ अझै आउला तपाईँको डेप्रिसिएसनमा कुन मेथड फलो गर्ने, एसएलएम फलो गर्ने कि डब्लुडिबी फलो गर्ने कि unit of production method follow गर्ने, कुन मेथड फलो गर्ने भन्ने कुरा आउला। डेप्रिसिएसनको मेथडलाई चेन्ज गर्नु भयो भने के होला हुन्छ भन्ने कुरो आउने भयो। यी कुराहरू के हुन्छ भन्दाखेरि नेक्स्ट लेक्चरहरूमा हामीले पढ्नेवाला छौँ, ठिक छ। अन्तिम अन्तिमतिर हामी आयौँ युएनएसको। यहाँ अक्षर बुझ्नुभयो कि बुझ्नु भएन? In contrast it starts when asset is actually put to use in Income Tax Act 2058।